दुनैको दस्तखत। जति कम थाहा पाइन्छ उति लाग्दछ मिठो निद्रा। चिची चुचु चराहरूको सुमधुर आवाजले मेरो निद्रा तोडियो। झ्याल खोलेर बाहिर हेरेँ। बकैनाका बोटभरि लुकामारी खेल्दै रहेछन् मसिना चराहरू। बकैनाका चिल्ला पातहरू र लटरम्मै फलेका दानाहरूमा चहारिरहेका चराहरू देख्दा माथि डाँडातिरबाट झरिरहेको कुहिरो जस्तै हल्का र उमङ्गित बन्यो मन। रात राम्रैसँग बित्यो दुनैमा। बाहिर निस्कन्छु। अलल्ले उर्लेर बगिरहेछ ठुली भेरी। त्यति ठुलो खोलाको किनारमा किनार नै साँगुर्याउने गरी किन बस्ती बसाए होलान् मान्छेहरूले दुनै नाम दिएर, आश्चर्य लाग्छ। चारतिरै चट्टानी पहाडहरू छन् पर्खाल उभिए जस्ता। समथर जमिन साह्रै कम छ। दुन जस्तो आकारमा वरिपरि पहाडहरू र बीचमा पहाडको फेदमा अलिकति ताँसिएर बसेको छ बजार, दुनै बजार। प्रहरी, प्रशासन, जिल्ला समन्वय समितिको कार्यालय जस्ता कार्यालयहरू रहेछन् दुनै बजारको सिरानमा। त्योभन्दा अझ माथि हरिया छानाहरू र हरियो रङ लगाएका घरहरू देखिन्छन् नेपाली सेनाका। बाक्लो र लमतन्न छ दुनै बजार। बीचमा ढुङ्गा छापिएको साँगुरो बाटो छ। भेरी किनारका लहरै घरहरू नदीकै पानीमाथि उभिरहेछन्। ठुली भेरी अलि धेरै बढेर आइदिन अथवा दुईतिर ठिङ्ग उभिएका पहाडबाट पहिरोले नदीलाई रोक्न खोज्यो भने दुनै बजार त दुधमुनिको कुरौनी बन्न के बेर। कसरी निदाउँदा हुन् दुनैका मान्छेहरू? किन हेपेका होलान् त्यति विशाल ठुली भेरीलाई? नपरी चेत्दैन मान्छेको जात। परेको विपत्ति बिस्तारै बिर्सिदिन्छ। यो कुरा दार्चुलाको खलङ्गा बजार, काठमाडौँ सहर र रसुवाको क्यान्जिङ उपत्यकाका घटनाहरूबाट सिकेको हुँ मैले। केही वर्षअघि महाकाली नदीमा ठुलो बाढी आएपछि किनारमा रहेको खलङ्गा बजारलाई बगाएर सिनित्त पारिदियो। धेरैका घर सकिए, धेरैका जहान परिवार बेपत्ता भए। वर्षौँ रुवाबासी चल्यो, वर्षौँ कोलाहल मच्यो। बिस्तारै खाता बस्दै गयो घाउ, बिस्तारै मन दह्रो बन्दै गयो। मान्छेहरूले त्यही ठाउँमा बस्ती बसाए, बजार चलाए। यतिखेर भव्य बजार भइसकेको छ दार्चुला बजार। 72 साल वैशाख 12 गते काठमाडौँ लगायत 16 जिल्लामा विनाशकारी भूकम्पले मान्छेको सातो पुत्लो उडायो। कैयौँ घरहरू ढले, कैयौँ घरहरू चिरा चिरा बने। मरेका, घाइते भएका र छेद विच्छेद भएका घरहरू देखेर बाँच्नेहरू बेसरी आत्तिए। कैयौँ समय पालमा बसे। बिस्तारै ढल्केका र चिरिएका घरहरूलाई टेकोले अड्याउन थालियो। चिरा र धाँजा फाटेका घरहरूलाई प्लास्टरले तालतुल पारियो। बस्न र बन्द व्यापार गर्न थाल्यो तिनै घरहरूमा। पर्याप्त जमिन छोडेर घर बनाउनु पर्ने, भूकम्प प्रतिरोधी प्रविधि अपनाउनु पर्ने नीति नियम कडा ल्याए नगरपालिकाहरूले। अचेल तिनै नीति नियम तोड्न कर्मचारीहरूलाई पाउर र पुहुन्की दिने र आफू बस्ने घर जखमको बनाएर आफै फाँसीमा फस्न ठिक्क परे झैँ गरिरहेछन्। उता कर्मचारीहरू भने घर निर्माणका कडा नियम देखाएर आफ्नो दुनो सोझ्याउने मक्ख छन्। त्यस्तै छ क्यान्जिङ भ्यालीको कथा पनि। 72को भूकम्पले बस्ती हिउँले पखालेर पहाड नै नाङ्गो बनाइदियो। बचे खुचेका मान्छेहरू अब त्यता बस्न सकिँदैन भनेर तल तल झरे। समय बदलियो। उनीहरूले बिस्तारै व्यथा बिर्सिए। पर्यटकबाट आएको आम्दानीले रमाएको मन सम्झिए। फेरि बस्ती बसाएर क्यान्जिङ भ्यालीमा। फेरि बस्ती बसाए क्यान्जिङ भ्यालीमा। अचेल पहिलेभन्दा झन् राम्रो व्यापार चलेको छ भन्नुहुन्थ्यो क्यान्जिङका व्यापारी सुब्बा लामा। मान्छे त सङ्कटसँग भाग्ने होइन, जुझ्ने पो रहेछ। हार्ने होइन, सङ्कटलाई जित्ने पो रहेछ। सम्भावना छ भने दुर्घटनासँग बचेर बहादुर बन्ने रहेछ। तर घिउको लोभमा जिउ नै जोखिममा पार्नु चाहिँ हुँदैन है दुनै। युगौँ युगदेखि डाँडाको फेद र खोलाको किनारमा रमाएर बसेको तिमीलाई अत्याउन खोजेको होइन मैले, सम्झाएको मात्र हुँ। डोल्पो, दुनैबाट तिमीलाई स्पर्श गर्दैछु म। अग्ला अग्ला हरिया डाँडाहरू छन्। डाँडाका तल तल घाँस मात्र छन्। कतै कतै पाट्टपुट्ट उठेका ढुङ्गाहरू छन्। डाँडाका टाकुरातिर भने मान्छेको झ्यापुल्ले कपाल जस्तो देवदार र भोजपत्रका घना जङ्गलहरूले रूप नै निलिम बनिरहेछ। यी डाँडाहरू यतिखेर मात्र हुन् हरिया। अब एक महिनामा हिउँको सिरेटो चल्न सुरु भएपछि सबै डढेलोले खाए झैँ काला र कुरूप बन्छन्। हिउँ परेपछि मात्र फेरि सुन्दर बन्छन् यिनीहरू। टिप्ला घर भएका कोष कार्यालयका कर्मचारी भौप्रसाद रोकाया अर्थ्याउनुहुन्छ। टाकुराका जङ्गललाई छोपेर के के न भ्याउला झैँ हरिया पहाडहरू, खोचहरू र दुनैको बस्तीसम्म छोप्दै खुल्दै गर्ने कुहिरोको कलाले भने मनमा परिरहँदो रहेछ जुनको रोशनी। बिहान सिमसिम पानी पर्यो। पानीका थोपा थोपामा बर्सिए प्रेम, सिर्जना र सौन्दर्यका कहानीहरू। जमिन ताजा पार्न मात्र बर्सदो रहेछ पानी डोल्पोतिर। तिमी असाध्यै शान्त र सुशील रहेछौ डोल्पो। न ड्याङ ड्याङ डुङडुङ आवाज छ, न डाँडा काँडा काट्ने र बगाउने अस्मेल भेल छ। काठमाडौँतिर हिलो धुलो र मैलोले आँखा हेर्नै गाह्रो पर्थ्यो। तिमीलाई भेटेपछि भने तन र मन दुवै हलुङ्गो बनिरहेछ। भेरी नदीको किनारको आवास गृहमा रातो दिन सङ्गीत सुन्न पाइएको छ। एकनासको सङ्गीत, एकनासको जाँगर, एकनासको लक्ष्य। धेरै कुराहरू घचघच्याइरहन्छ भेरीले।
जादुमयी रोशनीले भरिएका दृश्यहरू छन्। कानमा शालीन भेरीको सुमधुर सङ्गीत गुन्जिरहन्छ। सबेरै प्रातः भ्रमणको लागि हिँड्छु म भेरीका किनारहरूमा। त्यहीँ भेटिनुहुन्छ कोष तथा लेखा नियन्त्रक कार्यालयमा कार्यरत मित्र शोभाकर गेवाली। हामी दुई भाइ दुनैको मुख्य बजार र झोलुङ्गे पुललाई दायाँ पारेर नवनिर्मित कारागार सँगैबाट उकालो लाग्छौँ। कारागारभन्दा अलिकति माथि छ गुम्बा। 15 मिनट हिँडेपछि पुग्यो त्यहाँ। दुनै बजार अवलोकन गर्नका लागि साह्रै उपयुक्त दृश्यबिन्दु हो बौद्ध गुम्बा। पूर्वी उत्तर पहाडको काखमा अग्ला अग्ला काठका लिङ्गोहरूमा बौद्ध तोरणहरू फहराएर रातो र पहेँलो रङमा शान्तसँग बसेको छ बौद्ध गुम्बा। त्यसको ठिक तलतिर सञ्चालित रहेछ बोर्डिङ स्कुल। लटरम्म दानाहरू फलिरहेका हरियो धतुरो घारी छ जताततै। धतुराकै घारीभित्रबाट गुम्बा घुम्दा शीतले आधा कपडाहरू नित्रुक्क भिज्छन् हाम्रा। ढुङ्गाको जोडाइ भएका गाराहरू, निला र राता जस्ताका छानाहरू, चारैतिर आकाश नै ढाक्ने अग्ला डाँडाहरू, बीचमा उत्तर पूर्वबाट दक्षिण पश्चिमतिर बगिरहेको ठुली भेरी नदी। त्यही ठुली भेरीको किनारमा आमाको जाङतिर सुन्दर बालक लिपिक्क ताँसिए झैँ डाँडाको फेदमा लिपिक्क ताँसिएको छ दुनै बजार। भेरीको किनारमा बैंसका रुखहरू लामबद्ध छन्। बजारको बीचबीचमा बकाइनो, ओखर र देवदार रुखहरूले शोभा बढाइरहेछन्। एकातिर अजङ्ग भिर, अर्कातिर अलल्ले खोलाको सानो चौडिलोमा किन बसाए होलान् मान्छेले दुनैमा बस्ती भन्ने लाग्दछ। प्रकृतिसँग डराउने होइन, प्रकृतिसँग मिलेर रमाउनु ठुलो कुरा हो भन्ने कुरा पनि मनमा आउँछ। गुम्बाबाट छर्लङ्ग देखिन्छ दुनै बजार। पश्चिमपट्टि फैलिएको छ दुनै, पूर्वपट्टि भने अलि साँगुरो छ। मान्छेहरूको सबेरैदेखि चहल पहल छ। तल्लो र माथिल्लो बजारका दुई ठाउँमा झोलुङ्गे पुलहरू उभिएका छन् भेरी नाघेर। त्यही पुलका लट्ठाहरूमा रङ्गी बिरङ्गी बौद्ध तोरणहरू फहराइरहेछन्। तल्लो पुलबाट भारी बोकेका खच्चरहरू पार गर्दैछन्। उनीहरूको पाइला पाइलामा झोलुङ्गो झैँ हल्लिरहेको झोलुङ्गे पुल र घाँटीमा झुन्ड्याइरहेका घण्टाहरूबाट निस्किरहेको एकनासको सङ्गीत भेरीको सुसाइमा मिसिँदा पर परसम्म आनन्दको बेग्लै तरङ्ग फैलिरहन्छ। गुम्बा वरिपरि ढुङ्गाको ठुलो पर्खालले घेरिएको रहेछ। हामी बल्ल तल्ल एउटा तगारो खोलेर गुम्बा परिसरमा पस्यौँ। त्यहाँ कोही थिएन, सुनसान थियो। गुम्बाभन्दा सयौँ फिट अग्ला काठका लिङ्गाहरूमा फहराइरहेथे तोरणहरू। पारीतिरको दुनै बजारका घर अघिल्तिर त्यसै गरी लिङ्गा गाडेर फहराइरहेका छन् धामीका झन्डा, हिन्दूका झन्डा र बौद्धका झन्डाहरू। काठको असाध्यै अभाव भएको यो हिमाली क्षेत्रमा हरेक घर, गुम्बा र मन्दिर अघिल्तिर यसै गरी लिङ्गा ठड्याइरहँदा वन बढ्ने भन्दा विनाश हुने डर पो बढिरहेछ। धर्मावलम्बी, समाजसेवी, बुद्धिजीवी र सर्वसाधारणले बेलैमा सोच्नुपर्ने अवस्था आइसकेको देखेँ मैले। गुम्बाका लामा, भिक्षु र आनीहरूसँग विचार विमर्श गर्न चाहन्थेँ म। उनीहरू कोही थिएनन्। गर्मी मौसमभरि उनीहरू सालदाङ, भिजेर, धोतराप र उच्च डोल्पातिर जाने र हिउँदमा भने दुनैतिरका गुम्बाहरूमा फर्कने चलन बताउनु भयो शोभाकरजीले। मोडिएर बगिरहेको भेरीको काखमा दुनैका धेरै तस्बिरहरू खिच्यौँ हामीले। भर्खर निर्माण सम्पन्न नयाँ नयाँ घरको सङ्गम देखिन्छ दुनै। माओवादी जनयुद्धपछि नवीन रूप लिएको रहेछ दुनै बजारले। माथिल्लो झोलुङ्गे पुल तरेर हामी दुनै बजारभित्र पस्यौँ। त्यहाँ दुनैका नेता, मानव अधिकारकर्मी, पत्रकार र कर्मचारीहरूसँग भेटियो। उनीहरूसँग कुराकानी गर्दा डोल्पा चिन्न अरू सजिलो भयो मलाई। कर्णालीको अरू क्षेत्रमा जस्तै डोल्पामा पनि मस्तु सम्प्रदायको धामी परम्पराले व्यापकता पाएको छ। धामीलाई देवता नै भन्ने चलन छ त्यतातिर। एकजनाले भने पनि नबोल्ने ढुङ्गे देवताको के अर्थ? मूर्ति हेर्दैमा कोही साधु बन्ने पनि होइन। हाम्रा धामी देवताले त भूत, भविष्य, वर्तमान सबै बताइदिन्छन्, सङ्कटबाट बचाइदिन्छन् र उपाय देखाइदिन्छन्। धामीलाई विश्वास नगरे केही हुँदैन, विश्वास गरे सबै हुन्छ। विज्ञान प्रमाणमा चल्छ, धर्मकर्म भने विश्वासलाई मियो मान्छ। दुनै बजारमै भेटिनुभयो जाजरकोटका धनबहादुर मल्ल। उहाँले दुनै बजारमा पनि पसल चलाउनु भएको रहेछ, रक्सी बिक्री पसल, अर्थात् आधुनिक नाममा लिक्वायर हाउस। धामीलाई पुजेर आएको, धामी पुजे सबै सफल, धामी नपुजे सबै विफल। धामीप्रतिको प्रगाढ आस्था देखियो मल्लजीको। त्यस्तो हो र, मैले भने। मल्लजीसँग अरू तीन डोल्पाली थिए। उनीहरूले भत्याउन थाले, धामीलाई देवता भन्ने चलन रहेछ त्यतातिर। हेर्नुहोस्, कर्णाली प्रदेश टिकेकै धामीहरूले गर्दा हो। धामी नभए यहाँ के के दुर्गति भइसक्थ्यो। झैझगडा परे तिनै धामीले मिलाउँछन्। कसैले ऋण नतिरे तिनै देवतालाई भनेपछि उठ्छ, नतिरेर बस्न कसैले हिम्मत गर्दैन। घर बनाऊ कि नबनाऊ प्रभु, तिनै देवतालाई सोध्नुपर्छ। बिहे गरौँ कि नगरौँ प्रभु, तिनै देवताको आदेश चाहिन्छ। विदेश जानु परे, पढ्नु परे, खेती किसानी सुरु गर्नु परे, पशु पाल्नु परे, राजनीति गर्नु परे, चुनावमा उठ्नु परे, यार्चा गुन्बु र जडीबुटी खोज्न हिँड्नु परे, भोट जानु परे, जे गर्नु परे पनि देवतालाई सोध्छन् यताका मानिसहरू। देवताले हुँदैन भने कोही अघि बढ्दैन। यहाँ व्यापारी देवताको आदेश बेगर चल्दैनन्, नेता देवताको आदेश बेगर चल्दैनन्। देवता त सर्वशक्तिमान हुन् कर्णालीका। शोभाकरजी, धनबहादुरजी र अरू तीनजनाले फटाफट भने त्यताको चलन।
अनि धामीलाई के गर्छन् त भक्तले? मैले सोधेँ। के गर्नु, धामीलाई देवता नै मानेपछि सकिगयो नि। बाली भित्र्याएपछि घरमा खानुभन्दा पहिलेको अनाज धामीलाई नै चढाइन्छ। फलफुल पाके पहिले धामीलाई पुर्याएर मात्र चाखिन्छ। कसैले विदेश गएर जागिरबाट यार्चा खोजेर जडीबुटी बटुलेर भेडा च्याङ्रा र खच्चर बेचेर कमायो भने पहिले धामीका लागि केही छुट्याउँछ। सुन चाँदी पैसा त कति चढाउँछन् कति। धामीलाई भेटघाट गराउन, धामीलाई चढाएको अन्न पैसा सुन चाँदी र अरू धन सम्पत्तिको व्यवस्थापन गर्न धामीको सहायक दाङ्ग्रेको व्यवस्था भएको हुन्छ। धामीको बेग्लै सत्ता रहेछ डोल्पामा। मैले धामी प्रथाको प्रबलता हुम्ला, मुगु र जुम्लामा पनि देखेको थिएँ। डोल्पामा त अझ बढी रहेछ। आफ्नो गाउँको धामी ठुलो भन्ने पक्षमा भक्तबीच झगडा समेत पर्ने रहेछ। कहिलेकाहीँ कसैले देउता लगाइदिउँ भन्यो भने तेरा मात्र छन् देउता, हाम्रा देउता लगाइदिउँ भन्न पनि बेर नमान्ने रहेछन्। धामी नै सबै कुरा भए सरकारले किन राख्नु पर्यो प्रहरी, प्रशासन र अदालत? किन गर्नु पर्यो सेना र हात हतियारमा खर्च? जे परे पनि धामीलाई नै भने भएन त? मैले सोधेँ। हो नि त, धामीकै कारण डोल्पाका प्रहरी चौकीहरूमा झैझगडा आउँदैन, अदालतमा मुद्दा मामिला आउँदैन, जिल्ला प्रशासनमा उल्झन बिल्झन आउँदैन। उहाँहरू सबै जुङ्गा फट्कार्दै एकै स्वरमा बोलिरहनुभयो। यहाँ कैयौँ मान्छे भोक भोकै मरिरहेका छन्, कैयौँ मान्छे हिँड्दा हिँड्दै खोलाले बगाएर, भिरबाट लडेर, भिरबाट गुल्टेको ढुङ्गाले लागेर, लेक लागेर मरिरहेछन्। त्यसको आँकडा राज्यसँग छैन। धामी सर्वशक्तिमान भए किन नरोकेका त्यस्ता दुर्घटना, किन नरोकेका लडाइँ झगडा? त्यसो भए राज्यले अब प्रहरी, सेना, प्रशासन, राजनीतिक व्यवस्थामा भन्दा धामीहरूका लागि पो छुट्याउनु पर्यो, होइन त बजेट र कार्यक्रम? म हाँसेँ। त्यो त जसले विश्वास गर्दैन उसलाई हुन्या हो दुःख। उहाँहरूले धिपी छोड्नु भएन। हेर्नुहोस् त कति विश्वासिलो छ यहाँ रक्तेलो परम्परा। लाभका छिरी रोकाएले मुख खोल्नुभयो। रक्तेलो नयाँ कुरा भेटेपछि खोतल्ने बानी छ मेरो। हो, रक्तेलो भनेको विश्वास हो, साक्षी हो। यतातिर विश्वास लिन दिन रक्तेलो गरिन्छ। कसैसँग केही कुराको विश्वास लिन परेमा कुखुरा, बोका, राँगा, भेडा जे भए पनि काटिन्छ। निस्केको रगतमा औँला धुबाउने र कसम खाने कार्यलाई रक्तेलो गर्ने भनिन्छ। कुनै कामको बाचा गराउँदा रक्तेलो गरिन्छ। रक्तेलो गरेपछि ढाँट्नु हुँदैन, ढाँट्यो भने उसको सर्वस्व गुम्छ। यहाँ त गजब छ सर। चुनावमा जुन नेताले आफ्नो पक्षमा पहिले रक्तेलो गराउन सक्यो उसले चुनाव पहिले नै मत गनेर बसे हुन्छ। बदर भएको बाहेक फरक नै पर्दैन। कसैलाई रक्तेलो गराएर ऋण दिएको छ भने नतिर्ने डर नै हुँदैन। कसैसँग केही लेनदेन गर्नु छ भने रक्तेलो सबैभन्दा ठुलो विश्वास हो। विश्वास लिने दिने यो आदिम परम्पराले अचम्भित पार्छ। धनजीले प्रश्न पार्नुभयो। हामीले जिल्ला प्रहरी कार्यालय अघिल्तिर मालदाईको चिया पसलमा चिया पियौँ। माटो छापेको छानामाथि बसेर बेजोड बगिरहेको ठुलीभेरी हेर्दै चिया पिउनुको मजा नै बेग्लै। हामीलाई वाइके चिया है, शोभाकरजीले साउजीलाई भन्नुभयो। के हो वाइके चिया? खुल्दुली पोखेँ मैले। केही वर्षअघि जिल्ला विकासमा युगल किशोर न्यौपाने नामका लेखापाल हुनुहुन्थ्यो। उहाँ दुध कडा, चिनी खडा, चिया बडा खालको चिया माग्नुहुन्थ्यो। कर्मचारीले त्यस्तै चिया माग्न थाले। आखिर चियाको ब्रान्ड नै वाइके चिया भयो। दुनैमा विष्णुदाईको भोजनालय र मालदाईको चिया पसल प्रख्यात छन्। त्यसमध्ये मालदाईको पसलमा मात्र पाइन्छ वाइके चिया। हामी हाँस्यौँ। चिया पिउन बसेका अरू तीनजना पनि हाँस्नुभयो। सर, पहिलोचोटि डोल्पामा हो? सँगै चिया पिइरहनुभएका मानव अधिकारकर्मी रोकायाजीको प्रश्न। हो, के विशेषता छ डोल्पामा भन्नुहोस् न। डोल्पा चिन्ने ध्याउन्न खुबै छ मेरो। यो मङ्गल ग्रह जस्तै अनकन्टारको जिल्ला हो सर। यो जिल्लाको सबै कुरा कसैलाई थाहा छैन। भोटतिरका माथिल्लो डोल्पालीलाई मध्य डोल्पा र तल्लो डोल्पालीलाई माथिल्लो डोल्पा नै थाहा छैन। यहाँ कसैले केही बुझे भन्छ भने लाखौँ गुणा बढी नबुझेका कुराहरू गर्भमै रहन्छ। डोल्पा लुकेको देश हो, रहस्यको संसार हो। रोकायाजी फुकाउनुहुन्छ डोल्पाको विशेषता। केन्द्रले नसम्झने जिल्ला हो डोल्पा। सम्झिहाले पनि झारा टार्न मात्र सम्झने प्रदेश हो। यहाँ कोही मान्छे सिकिस्त पर्यो भने केन्द्रमा हेलिकप्टर माग्दा माग्दै बिरामी मर्न बेर लाउँदैन। मान्छे मर्यो भन्ने खबर दिएपछि भने तुरन्त हेलिकप्टर आउँछ केन्द्रबाट। डोल्पामा जिउँदो मान्छेले राहत पाउँदैन, मरेको मान्छेलाई सुख सुविधा जुटाउँछ राजधानीले। गलल्ल हाँस्नुहुन्छ सबैजना। 2 महिना अघि रिग्मो गाउँतिर एक शिक्षक इन्तु न चिन्तु बनेछन्। गृह रक्षा सबै मन्त्रालयमा अनुरोध गर्दा कसैले तेरपुच्छर लगाएनछ। 9 दिनपछि शिक्षक बिते। त्यसपछि बल्ल सेनाको हेलिकप्टर आएर काठमाडौँ लग्यो। अघिल्लो हप्ता पहाडको फेदमा बसेर गिट्टी कुटिरहेकी महिलाको खुट्टा भिरबाट गुल्टँदै आएको ढुङ्गाले थिलथिलो पारेछ। जिल्ला अस्पतालका डाक्टरले काठमाडौँ लैजान सुझाव दिएछन्। गृह रक्षा र अरू निकायमा गुहार्दा कसैले वास्ता गरेन। ती महिलाको घर रुकुम रहेछ। उनका परिवारको गृहमन्त्रीसँग राम्रै सम्बन्ध रहेछ। गृहमन्त्री कहाँ कुरो पुगेको 3 घन्टामा हेलिकप्टर दुनै आयो र घाइतेलाई लग्यो। पहुँच र पैसा बेगर सिन्को पनि सर्दैन डोल्पामा। 6 महिना अघि एक प्रहरी सिकिस्त बन्दा हेलिकप्टर केन्द्रले पठाएन।
मर्न लागेको मान्छे बचाउन नखोज्ने कस्तो सरकार हो भनेर यहाँका नेता फोनमा कुर्लिएपछि बल्ल हेलिकप्टर आयो। हेलिकप्टर आउनुभन्दा एक घन्टा अघि नै प्रहरीको ज्यान गइसकेको थियो। डोल्पाका बाध्यता र विवशता बारेमा धेरै चर्चा भयो त्यहाँ। जिल्ला समन्वय समितिको सभाकक्षमा मध्य दिउँसो जिल्लाका कार्यालय प्रमुखहरू, लेखा प्रमुखहरू, शाखा प्रमुखहरू, पत्रकार, नागरिक समाज, राजनीतिज्ञ, समाजसेवी सबैको जमघट छ। प्रमुख जिल्ला अधिकारी केशव आचार्य, कालीदत्त गुल्मका सेनानी लोचन कार्की, भगवती दल गण दुनैका सेनानी सौगात सिमखडा, जिल्ला स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर श्रीकान्त अग्रवाल र कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख निमबहादुर ओली सबैले चासो दिएर लेखा परीक्षण सम्पन्न गर्ने कुरा बताउनुभयो। जिल्लाका सबै कर्मचारीलाई उपस्थित हुन भने पनि 50-60 भन्दा बढी सङ्ख्यामा कर्मचारी उपस्थित भएनन्। धेरै कर्मचारी वैशाखको चुनावपछि नै जिल्ला बाहिर गएका। लेखा परीक्षण टोली डोल्पा पुगेको खबरले उनीहरू फर्कन लागेका कुरा प्रमुख जिल्ला अधिकारीबाट थाहा भयो। मैले हरेक कार्यालयहरूको आम्दानी र खर्च गर्दा नियमको परिपालना गरे झैँ लेखा परीक्षणलाई उच्च महत्त्व दिनुपर्ने बताएँ। लेखा परीक्षणले भूल, त्रुटि र गलत नियतको समेत परीक्षण गर्ने भएकोले बेरुजु हुने र नहुने कारणले त्यस कार्यालयका कर्मचारीहरूको कार्यमूलकता देखिने कुरा बताएँ। कसैको आश र त्रासमा नरही लेखा परीक्षण गर्छौँ। नभएको बेरुजु बनाउँदैनौँ र भएको बेरुजु छोड्दैनौँ। लेखा परीक्षणको समयमा सबै कर्मचारीको उपस्थिति अनिवार्य हुने र आफ्ना कामको पुस्त्याई प्रस्तुत गर्ने निर्देशन पनि दिएँ। जिल्लाभर लेखा परीक्षणको विशेष माहौल फैलियो। साँझ कर्मचारीहरूको एक समूहसँगै दुनै बजार घुम्यौँ हामी। साँघुरो बजारमा हिउँदमै हेलिकप्टरबाट काठमाडौँ, सुर्खेत र नेपालगञ्जबाट ल्याइएका लत्ता कपडा, भाँडाकुँडा र मनोरञ्जनका सामानहरू किनबेच हुँदै थिए। बजारमा भारी बोकेका खच्चरहरू लहर लागेर ओहोर दोहोर गर्दै थिए। दुनै बजारमा अन्धकार छाएको थियो। सोलार बत्तीहरू, लालटिन र टुकीहरू पिलपिल बलिरहेथे। मेलसरा नजिकै ग्रामीण विद्युत उत्पादन केन्द्रबाट उत्पादित विद्युत एक दिन बिराएर बजारमा वितरण गरिँदो रहेछ। ठुलीभेरी माथिको झोलुङ्गे पुल तर्दा अलि ठुलो आवाजमा सुसाइरहिथिन् तिनी। दायाँ बायाँ र पूर्वतिरका पहाडहरूबाट कुहिरो क्रमशः झर्दै थिए हामीतिरै। आवास गृहको परिसरमा पुग्दा झमझम ओर्लन थाल्यो वर्षा। मेरी प्यारी डोल्पो, चुपचाप उभिरहेकी तिमीलाई मैले निहालिरहेँ आँखी झ्यालका प्वालहरूबाट। तिमी भने कुहिरोको बर्को ओढेर मेरै छेउमा नाचिरह्यौ भेरीका लहरहरूमा। 2074 साउन 22 आइतबार, ठुलीभेरी नगरपालिका, दुनै।